विश्वविद्यालयको उपकुलपतिको नाताले मैले हजुरहरू चारजनालाई सबै कार्यक्रमहरू पहिला केन्द्रीय कार्यालयमै चल्छ। इन्जिनियरिङ, IT, वन, कृषि र पर्यटन, यो पाँच।
विश्व नेपाली साहित्य महासंघ लुम्बिनी प्रदेश 11 त्यसको लागि यसका आयोजकहरूलाई धेरै धेरै म धन्यवाद दिन्छु।
समयदेखि बहुमुखी क्याम्पसबाट प्राध्यापन पेसालाई अँगाल्दै अँगाल्दै आज लुम्बिनी प्राविधिक विश्वविद्यालय नेपालगञ्जमा उपकुलपति जस्तो गरिमामय पदमा रहेर शैक्षिक क्षेत्रमा ठुलो योगदान पुर्याउँदै आउनुभएका आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर विनोद प्रसाद ढकाल हामीहरूको माझमा हुनुहुन्छ। उहाँलाई आफ्नो मन्तव्यका निमित्त म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गीता बहिनी। यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसै प्रदेशका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पोखरा विश्वविद्यालयका भाइस चान्सलर वेदराज प्राध्यापक डाक्टर वेदराज केसीज्यू, ड्यासमा उपस्थित विशिष्ट अतिथिज्यूहरू, साहित्यसित साहित्यलाई माया गर्ने, साहित्यलाई फलाउने फुलाउने नेपालगञ्जमा त्यो जिम्मा दिनुभएका साहित्य प्रेमी आदरणीय उपस्थित मित्रहरू, पत्रकार बन्धुहरू, सर्वप्रथम धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रममा मलाई बोलाएर यो कार्यक्रममा चिनिने मौका, विश्वविद्यालयलाई मलाई चिन्ने र चिनिने मौका दिनुभएकोमा हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु। र साहित्य प्रेमी व्यक्तित्वज्यू, संस्थाले विद्वान वर्ग, विद्यावारिधि गर्ने मित्रहरूलाई यो जुन सम्मान कार्यक्रम राखेर जुन इन्टर रिलेसन भने मैले दुईवटै चाहिँ वास्तवमा एक एक अर्काका पूरक जस्तै उस्तै विद्वत प्राज्ञ नै हुने प्रकृतिका जुन दुईवटा चिजहरू छन्, तिनीहरूले एउटाले अर्कोलाई जुन सम्मान गर्ने कार्यक्रम गर्नुभएको छ, त्यसको लागि म हजुरहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यो सम्मान ग्रहण गर्ने विद्यावारिधि गर्नुभएका मित्रहरूलाई लगायत पोखरा विश्वविद्यालयको उपकुलपति जस्तो गरिमामय पदमा जानुभएका भाइस चान्सलर सरहरूलाई पनि यो बधाई र हार्दिक सम्मान गर्न चाहन्छु। मैले सुरु गरेँ विद्यावारिधिको कुरालाई लिएर। वास्तवमा विद्यावारिधि गरिसकेपछि त्यो नामको अगाडि एउटा टाइटल चाहिँ झुन्डिएको छ, डाक्टर। र अब त्यो चुनौती छ, पदको अगाडिको चिज झुन्डिसकेपछि त्यसको गरिमा र त्यो आफू पढिसकेपछि, त्यो गरिसकेपछि त्यसले गर्ने कुराको बारेमा त्यसलाई कन्टिन्यू गर्ने अथवा त्यसको गरिमालाई कायम गरिराख्न जरुरी छ। तसर्थ हजुरहरूले जुन यो अनुसन्धान क्षेत्रमा अप्नाउनु भएको छ र यसलाई अझ राम्रोसित अनुसन्धानमा अब अहिले पनि कुरा आएको छ, आफ्नो विधामा, आफ्नो क्षेत्रमा त्यसलाई अगाडि लिएर गएर आफ्नो नामलाई अगाडि बढाउने काम, आफ्नो संस्थालाई अगाडि बढाउने काममा हजुरहरू अगाडि बढ्नु पर्दछ। होइन भने त्यो डिग्री मात्रै लिएर चुप लाएर बसियो भने अब त्यसको ठुलो चाहिँ अन्याय हुन्छ। त्यही भएर यो आफूले गरिरहेको संस्था, आफू बसेको समाज, आफू बसेको ठाउँको विकासको लागि त्यहाँ कुनै किसिमको एकाडेमिक एक्सलेन्सीको चाहिँ लागि र तपाईँहरूले त्यो भूमिका खेलेर त्यसलाई राम्रो बनाउनुमा अगाडि बढ्न म हजुरहरूलाई शुभकामना दिन चाहन्छु। र लुम्बिनी प्रदेशले विश्वविद्यालय खोल्यो, लुम्बिनी प्राविधिक विश्वविद्यालय, खजुरामा विश्वविद्यालय बन्ने भनेर विश्वविद्यालयको जग्गा आदिको प्रक्रिया चलिरहेको छ। अब यो भनिराख्न अलि लाज पनि भएको छ, 2.5 वर्षदेखि त्यो चिज चाहिँ भइरहेछ भनिएको छ, तर त्यसको उपलब्धि चाहिँ भइसकेको चाहिँ छैन। अब उपलब्धि हुन्छ कि जस्तो देखिएको छ। तर पनि यहीँ बाँकेमा नेपालगञ्जमा बसेर हामीहरूले विश्वविद्यालयको कार्यक्रमहरू चाहिँ चलाएका छौँ। र हजुरहरू जो चारजना विद्यावारिधि गर्नुभएको छ, उहाँहरूको एउटा रिसर्च गर्ने, अनुसन्धान गर्ने अथवा काम गर्ने थलो पनि विश्वविद्यालय बन्न जान सक्छ। तसर्थ विश्वविद्यालयको उपकुलपतिको नाताले मैले हजुरहरू चारजनालाई विनम्र अनुरोध पनि गर्छु, हाम्रो विश्वविद्यालयमा हजुरहरूको एक्सपर्टिज, हजुरहरूको विद्वता विश्वविद्यालयले चाहिँ उपभोग गर्न पाओस्। र मैले केही साथीहरूलाई विश्वविद्यालयमा उहाँहरूको एक्सपर्टिज युज पनि गर्न सुरु गरेको छु र म सबैजना मित्रहरूलाई, विद्यावारिधि गरेका मित्रहरूलाई विश्वविद्यालयमा रिसर्चको कामहरूमा इन्भल्भ हुनलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र हजुरहरूलाई मैले यहीँ मञ्चबाट आमन्त्रण गर्न चाहन्छु, विश्वविद्यालयमा आउनुहोस्, काम गर्नलाई म तयार छु, हामी तयार छौँ। र यसै क्षेत्रबाट उपकुलपति भएर जानुभएको छ मेरा मित्र, हामी सँगै पनि मास्टर डिग्री गरेका हौँ। वेदराज सर, मैले म्याथमेटिक्समा र वेदराज सर फिजिक्समा मास्टर डिग्री गर्नुभएको। म यहाँ आउनुभन्दा पहिला पनि म उहाँसित पूर्व परिचित पनि छु र उहाँकै ठाउँमा, उहाँकै जिल्लामा विश्वविद्यालय बन्ने भनेर सुरु भएको छ, त्यसको नेतृत्व मैले दिएको छु र म आशावादी पनि छु उहाँसितबाट। उहाँको यो एउटा यहाँको स्थानीय विद्वान व्यक्तित्व, साथै पोखरा विश्वविद्यालयको भाइस चान्सलर जस्तो गरिमामय पदमा बसेर यो विश्वविद्यालयलाई यो ठाउँको विकासको लागि, प्राकृतिक उन्नयनको लागि, यहाँ राम्रो प्राविधिक धारमा विस्तारको लागि दुइटै वर्ग विधाबाट, एउटा एज अ भाइस चान्सलर र एउटा यहाँको स्थानीय विद्वत वर्गको रूपमा विश्वविद्यालयलाई कुन रूपमा सहयोग गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा त्यो सहयोगको लागि मैले आज सम्मानित हुने भाइस चान्सलरज्यूसित पनि म हार्दिक अनुरोध गर्छु र त्यो सबै सहकार्य कार्य गर्नको लागि म तयार पनि छु। र फेरि पनि अन्त्यमा मैले मेरो अन्त हजुरहरू नेपालगञ्जमा धेरैजना जानकार पनि हुनुहुन्छ जस्तो लाग्यो विश्वविद्यालयको बारेमा, तर पनि धेरै प्रचार गर्न सकिएको छैन। प्रचार गर्ने हजुरहरू पनि एउटा माध्यम हो। तसर्थ मैले 2 मिनट मेरो विश्वविद्यालयको बारेमा हजुरहरूलाई निवेदन गर्न चाहेँ। विश्वविद्यालयले प्राविधिक भनेपछि 5वटा धारमा काम गर्ने भनेर विधानमा लेखिएको छ। इन्जिनियरिङ, IT, वन, कृषि र पर्यटन, यो 5वटा विधामा अध्ययन, अध्यापन र अनुसन्धान गर्छ विश्वविद्यालयले। अहिले हामीहरूले 4वटा कार्यक्रम चलाएका छौँ। BTech in IT, BTech in computer science and artificial intelligence, BTech in civil engineering र बीटेक इन IT engineering, सबै स्नातक तहका कार्यक्रमहरू। हामीहरू वन डिभिजन कार्यालयभित्र एउटा सामाजिक विकास मन्त्रालयले बनाइदिएको भवन छ, त्यहाँबाट हामीहरूले पोहोर सालदेखि कार्यक्रम सुरु गरेका थियौँ। यो वर्ष अलिकति विद्यार्थी बढे, दुईवटा कार्यक्रम इन्जिनियरिङका हामीहरूले यो वर्ष थपेका हौँ। त्यसमा हामीहरूलाई त्यहाँ स्पेस सानो भयो, अब विश्वविद्यालय अलिकति ठुलो स्पेसमा राम्रोसित चलाउनुपर्छ भनेर हामीले धम्बुजीमा भएको कृषि विकास ब्याङ्कको कार्यालय, जुन यो क्षेत्रीय कार्यालय थियो, यो कार्यालय सरेर दाङ गयो, दाङ घोराही गयो र त्यो भवनलाई भाडामा लिएर हामीहरूले हाम्रो कार्यक्रमहरू त्यहाँ सञ्चालन गरेका छौँ। अब अहिले 4वटा सुरु गरेका छौँ। अब बिस्तारै कार्यक्रमहरू बढ्ला र बिस्तारै विश्वविद्यालय खजुरामा चाहिँ जान्छ। त्यसपछि बिस्तारै विश्वविद्यालय अब अरू प्रदेशका अरू ठाउँमा पनि जान्छ। तर केन्द्रीय कार्यालय सबै कार्यक्रमहरू पहिला केन्द्रीय कार्यालयमै चल्छ, त्यसपछि बल्ल अरू ठाउँमा एक्सपान्सन हुन्छ। त्यही भएर यो विश्वविद्यालय बाँकेमा रहनु, खजुरामा रहनु भनेको बाँकेको शान हो, बाँकेको ठुलो विकास पनि हो जस्तो मलाई लाग्छ। आज अब अलि सानो रूपमा भए पनि जब यसले आकार प्रकार लिन्छ तब पक्कै पनि यसले यो जिल्लाको, यो क्षेत्रकै पहिचान बनाउने काम चाहिँ विश्वविद्यालयले चाहिँ गर्छ। तसर्थ त्यसलाई कति चाँडो यो ठाउँलाई पहिचान बनाउने, यो ठाउँको विकास कति छिटो गर्ने भनेर भन्ने कुरा पनि विश्वविद्यालयको विकाससित चाहिँ जोडिएको हुन्छ। त्यही भएर मैले हजुरहरू सबैलाई फेरि पनि निवेदन गरेँ, त्यसको विस्तारको, त्यसको विकासको बारेमा हजुरहरू सबै सुसूचित हुन, सहयोग गर्न मैले हजुरहरूलाई हार्दिक अनुरोध गरेँ। र फेरि पनि अन्त्यमा पाँचजना आज सम्मानित हुने व्यक्तित्वहरूको पुनः प्रगतिको, प्राज्ञिक उन्नयनको, म पाँचैजनाको प्राज्ञिक उन्नयनको शुभकामना दिन चाहन्छु। र हजुरहरूले फेरि पनि यो प्लेटफर्म उपलब्ध गराएर दुई शब्द बोल्न दिनुभएकोमा म विश्व नेपाली साहित्यिक महासङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।
कार्यक्रममा अर्पित मायाको चिनो उहाँलाई हस्तान्तरण गरिदिन हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक।